नागरिकले स्वच्छ खानेपानी पाउनु अधिकारको कुरा हो, तर हामी नागरिकहरू समक्ष खानेपानी त पुर्याइरहेका छौँ, तर ती सबै खानेपानीहरू स्वच्छ छैनन्। हामीले खाइरहेको पानी कति सुरक्षित छ, कति शुद्ध छ? अघिल्लो वर्षको डाटा अनुसार लुम्बिनी प्रदेशमा 74% नागरिकहरूको घरमा खानेपानीको पहुँच सहज तरिकाले पुगेको छ, जसमध्ये 5%ले मात्रै नेपाल सरकारको मापदण्ड अनुसारको शुद्ध खानेपानी उपभोग गरिरहेका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाका अनुसार 7वटा स्थानमा आधुनिक प्रविधिद्वारा खानेपानीलाई शुद्ध बनाउने र नागरिकहरूको धारामा पुर्याउने कामलाई अघि बढाइएको छ, जसमध्ये 5वटा स्थानमा सम्पन्न भइसकेको छ।
विभिन्न पालिकाका एकदमै अति जोखिम भएका आयोजनाहरूलाई छनौट गरेर 7वटा विभिन्न स्थानहरूमा खानेपानी आयोजनाहरूमा यो गुणस्तर सुधार कार्यक्रम लागू गऱ्यौँ र 5वटा खानेपानी आयोजनाहरूमा यो जडान गर्ने र परीक्षण गर्ने काम सम्पन्न भइसकेको छ। र यो फिल्टर प्लान्ट जडान भएको ठाउँहरूमा हामीले chlorination unit, automatic chlorination unit जडान पनि गरेका छौँ र त्यसले क्लोरिनको मात्रा अटोमेटिक रूपमा पानीमा पठाएर उपभोक्ताको घरसम्म जैविक प्रदूषण हुनबाट त्यो औषधिले रोक्ने काम गर्छ। हामीले मुहानबाट स्रोत मानेर लिएको पानीहरू अलिकति कम्पेरिटिभली तुलनात्मक रूपमा शुद्ध छन्। तथापि हामीले जहाँ पम्पिङ गर्नुपर्ने छ, पम्पिङ मुहान तल हुन्छ, त्योभन्दा माथिहरू बस्ती हुन्छ। त्यसकारण बस्तीबाट प्रदूषणहरू बर्खायाममा बगेर मुहानमा मिसिने सम्भावना भएको हुनाले यो शुद्धिकरणको प्लान्टहरू हामीले अधिकांश आयोजनाहरूमा राख्नै पर्ने हुन्छ।
यतिखेर म बगनासकाली गाउँपालिकाको वडा नम्बर 1 चिर्तुङ धाराको यो फोक्स्यार भन्ने क्षेत्रमा छु। यो फोक्स्यार क्षेत्रका धेरै नागरिकहरूले यो फिल्टरको खानेपानी प्रयोग गर्छन्, जसमार्फत यो खानेपानी शुद्ध रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। यहाँका स्थानीय व्यक्तिहरूले पनि भन्नुभएको छ, योभन्दा पहिला बर्खाको समयमा धेरै धमिलो पानी आउने, खान प्रयोग गर्न नमिल्ने खालको पानी आउने र त्यसलाई प्रयोग गर्न नसकिने अवस्था थियो। यो फिल्टर जडान भइसकेपछि यहाँका नागरिकहरूलाई बर्खामा पनि पानी प्रयोग गर्न कुनै समस्या छैन। उहाँहरूलाई योभन्दा पहिला पनि आउने धमिलो र खराब पानीका कारणले विभिन्न रोग व्याधहरू लाग्ने गर्थ्यो भने अहिले त्यो समस्या नरहेको यहाँका स्थानीयहरूले बताएका छन्।
अहिले धेरै राम्रो भयो। अब खोलाको पानी धमिलो आएपछि त खान पनि मिलेन, नुहाउन लुगा धुन पनि मिलेन। त्यस कारणले गर्दाखेरि यो पानी नै पिउने र खाने गर्नुभएको छ सबैले। हामीले कुवा जहाँ मुवा छ, मुहान कुवाहरू छ नि पानी निक्लिने, त्यहाँबाट बोकेर खानु पर्ने थियो बर्खामा, किनभने अब पानी त सब मैला धमिलो अलिक राम्रो थिएन। त्यो खोलाको पानी गहीँको मूल त राम्रो छैन यहाँ। र अहिलेलाई चाहिँ हाम्रो यो फिल्टर, यो लिफ्टिङ, हाम्रो फोक्स्यार लिफ्ट खानेपानी यो सम्पन्न जस्तै भयो भनेको छु मैले। अब अलिअलि बाँकी छ र यो आएदेखि हामीलाई एकदमै सम्पन्न भएको छ, राम्रो भएको छ। सबै खुसी पनि छन् र खाने राम्रो पानी खान पनि पाउनुभयो। यसले गर्दा धेरै अहिले हाम्रो बिमारी पनि कम भयो जस्तो पनि भएको छ। पानी खाने यही हो, अहिले मिनरल वाटर भन्दा मान्छेले यही नै युज गर्नुभएको छ खाने पिउनेमा। यति राम्रो फिल्टर पानी र यो कीटनाशक मार्ने पानीले भैँसीलाई खुवाउने, लुगा धुने भन्ने जस्तो कुरा पनि भयो क्या। खोलाको पानी त सबै धमिलो आयो, धमिलो आएपछि यही पानी चलाउनु पर्यो सबैलाई, खाने पिउने, भात पकाउने, आखिरमा नुहाउने धुने पनि यही चलाइराख्नु भएको छ।
यो पानी त अब सुरुबाटै राम्रो आइरहेछ के रे। अब अरू अरूकोमा अब बर्खा आउँदा धमिलो आउँछ, हिउँदमा चाहिँ सफा आउँछ। अर्को यो चाहिँ अब सुरुबाट त राम्रै आएछ, खाइरहेछौँ, राम्रै छ।
पाल्पा क्षेत्र लगायत लुम्बिनी प्रदेशभरि यस्ता खालका प्रविधिको प्रयोग गर्नको निम्ति स्थानीय सरकारहरू लगायत खानेपानी सरसफाई डिभिजन कार्यालयहरूले सबै ठाउँमा यस्तो खालको प्रविधि प्रयोग गर्न जरुरी छ। नेपाल सरकारकै मापदण्ड अनुसारको खानेपानीको पहुँच लुम्बिनी प्रदेशमा 5%ले मात्रै पाएका छन्। 74% नागरिकहरूको घरमा मुहानमा जस्तो पानी छ त्यस्तै नागरिकको घरको धारामा पुगेको छ। त्यसकारणले ती घरको धारामा पुर्याइरहँदा शुद्ध खानेपानी खुवाउनको निम्ति यो प्रविधि अपनाउन अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले योजना बनाउन जरुरी छ।